भगवान बुद्धका एक अनुयायीले भने, प्रभु हजुरसँग एक निवेदन गर्नु थियो। बुद्धले भने, बताउ न बताऊ, के समस्या भयो? अनुयायीले भने, प्रभु मेरो पुरानो वस्त्र भइसक्यो अथवा मेरो लुगा चाहिँ पुरानो भइसक्यो, अब यो पहिरिन लायक छैन र पहिरिन लायक रहेन, कृपया मलाई नयाँ वस्त्र दिलाउने कष्ट गरिदिनु पर्यो। बुद्धले अनुयायीलाई हेरे र भने, यो साँच्चै जीर्ण भइसकेको थियो र ठाउँ ठाउँमा घोटिएर च्यातिएर त्यो फाल्नुपर्ने अवस्था भइसकेको थियो अथवा पुरानो भइसकेको थियो। त्यो देखेर बुद्धले एक अर्का अनुयायीलाई उनलाई नयाँ वस्त्र दिनको लागि आदेश दिए, नयाँ लुगा देऊ न उनलाई। त्यसपछि केही दिनपछि बुद्धले तिनै अनुयायीको घरमा पुगे र उनले अनुयायीसित प्रश्न गरे, के तिमी साँच्चै नयाँ वस्त्रको लागि खुसी छौ? त्यसपछि तिमीलाई अरू केही चाहिएको छैन नि? अनुयायीले भने कि खुसी हुँदै, धन्यवाद प्रभु, म वस्त्रमा बिल्कुलै आरामसँग बसिरहेको छु, अब मलाई केही चाहिएको छैन। त्यसपछि बुद्धले थप प्रश्न गरे, अनि तिमी त्यो पुरानो वस्त्रलाई के गर्यौ? अनुयायीले जवाफ दिए, मैले त्यसलाई ओढ्ने बनाएर प्रयोग गरिरहेको छु गुरु। फेरि बुद्धले प्रश्न गरे, तिमी आफ्नो ओढ्नेलाई के गर्यौ त पहिलाको? अनुयायीले पूर्ण जवाब दिए, मैले त्यसलाई झ्यालको पर्दा बनाएको छु। त्यसपछि बुद्धले फेरि पनि सोधे, त्यसो भए तिमीले पुरानो पर्दा फालिदियौ? अनुयायीले हात जोडेर भने, होइन प्रभु, मैले त्यसलाई चारवटा टुक्रा बनाएर भान्साको लागि ताता भाँडाहरूलाई चुलोबाट निकाल्नको लागि प्रयोग गरेको छु। त्यसपछि बुद्धले भने, त्यसो भए भान्साका पुराना कपडाहरूलाई के गर्यो त? अनुयायीले पूर्ववत जवाफ दिए, तिनलाई एउटा पोतो बनाएर भुइँ पोत्नको लागि मैले कपडा त्यहाँ प्रयोग गरेको छु प्रभु। त्यसपछि तिमीसँग पुरानो पोतो थिएन र? त्यसपछि बुद्धले थप प्रश्न गरे। अनुयायीले जवाफ दिए, हो प्रभु, त्यो पुरानो भइसकेको थियो निकै, त्यसैले मैले धागो निकालेर टुकुमा प्रयोग गरेको छु। हिजो हजुरको कक्षामा बलेको टुकी पनि त्यही धागोबाट बनेको अथवा धागोबाट तयार भएको थियो। अनुयायीको जवाब सुनेर बुद्ध निकै सन्तुष्ट भए र आफ्नो कुटीतिर फर्किए। भन्न खोजेको कुरा के हो भने हरेक कामलाई सही काममा लगाउनुपर्छ अथवा हरेक चिजलाई सही ट्र्याकमा हुनुपर्छ भन्ने हो। चाहे कुनै पनि व्यक्ति होस्, कुनै पनि सामान होस्, जे काम हामीले गर्छौँ त्यो काम निकै उत्कृष्ट होस्, निकै राम्रो होस्। आफूले आफूलाई त्यहाँ हरेक ठाउँमा क्ल्यारिटीका साथ आफ्नो जीवनमा केही गर्न सक्ने वातावरण बनोस्। हो मित्रहरू, नमस्कार। आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पक्कै पनि मित्रहरू, यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ है। तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु मित्रहरू। जीवनमा 9वटा पी लिडरसिपका लागि निकै आवश्यक छ अथवा जीवनमा आफ्नो जीवनलाई अझ धेरै राम्रो बनाउनका लागि 9वटा पी निकै महत्त्वपूर्ण छ। मैले आज 9वटा पीहरू के के छन् त यो कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। मतलब भन्न खोजेको कुरा के भने अङ्ग्रेजी अक्षर पीबाट 9वटा कुराहरू के के छन् त यो कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, यदि जीवनमा आफू निकै अगाडि बढ्नु छ, निकै सफल व्यक्ति बन्नु छ भने तपाईँ प्रपोजका कुराहरू, एउटा पी भनेको प्रपोज हो अथवा स्पष्ट लक्ष्य, क्लियर भिजन, गोल सेट गर्ने त्यो खालको लक्ष्यलाई भनिन्छ प्रपोज अथवा स्पष्ट लक्ष्य तपाईँसँग हुनुपर्छ, क्लियर भिजन हुनुपर्छ। हो मित्रहरू, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जीवनलाई साँच्चै अगाडि बढाउनु छ, जीवन निकै महत्त्वपूर्ण बनाउनु छ भने स्पष्ट लक्ष्य हुनुपर्छ। तपाईँ कहाँ जाने, तपाईँले गर्न खोजेको कुरा के हो। जस्तै तपाईँसँग सानो उदाहरण दिन सक्छु। अबको 5 वर्षपछि मेरो घरमा भएको ऋण क्लियर गर्छु, मसँग भएको जुन प्लान छ मेरो पढाइलाई मैले 5 वर्षभित्र क्लियर गरिसक्छु, मैले अबको 5 भित्र मैले सफल एउटा बिजनेसम्यान बन्छु, त्यो मात्र होइन म 5 वर्षभित्र सफल मान्छे बन्छु, निरोगी मान्छे बन्छु भनेर त्यो खालको स्पष्ट लक्ष्य प्रपोज गरेको छ भने है, क्लियर भिजन छ भने अवश्य पनि गोल प्राप्त गर्न सक्छ। यो त रह्यो नम्बर 1 को पी प्रपोज थियो। नम्बर 2 को छ पोजिटिभ एटिट्युड। मतलब भन्न खोजेको कुरा के हो भने सकारात्मक सोच अथवा पोजिटिभ थिङ्किङ, जसले जीवनमा आफूलाई त्यहाँसम्म पुर्याउनु छ, आफ्नो लक्ष्यसम्म पुर्याउनु छ भने सबैभन्दा पहिले पोजिटिभ एटिट्युड हुन जरुरी छ। तपाईँको सोच पोजिटिभ हुन जरुरी छ। तपाईँ सकारात्मक सोचको व्यक्तित्व बन्न जरुरी छ। तपाईँ यस्तो व्यक्ति बन्नुहोस् कि सफलताका लागि आफूलाई पोजिटिभ इनर्जी त्यहाँनिरबाट ल्याइदिनुहोस्, पोजिटिभ भाइब फैलाउनुहोस्, पोजिटिभ सोच बनाउनुहोस्। यदि तपाईँ कुनै टाढाको यात्रामा हुनुहुन्छ, तपाईँ यदि कुनै सफल यात्रामा जाँदै हुनुहुन्छ, सफलता प्राप्त गर्नको लागि त्यो यात्रा तय गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको सोच चाहिँ पोजिटिभ हुनुपर्छ। कुनै व्यक्तिलाई तपाईँ साँच्चीकै भेटेर म फर्किन्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले सोचेको कुरा सही छ भने तपाईँ सही ठाउँमा पुग्नुहुन्छ क्या। भन्न खोजेको कुरा के हो भने सबैभन्दा पहिले हामी प्रपोज गऱ्यौँ र त्यसपछि पोजिटिभ एटिट्युडलाई त्यहाँ प्रयोग गऱ्यौँ। मतलब जीवनका दुईवटा पी मैले तपाईँहरूसँग सेयर गरेँ। अर्को पी छ नम्बर 3 को प्यासन है। किन प्यासन चाहियो त? हो, डिजायर, कमिटमेन्टका कुराहरू, इच्छाका कुराहरू, कमिटमेन्टका कुराहरू, मतलब दृढ इच्छा, सङ्कल्पका कुराहरू यहाँ छन्। हेर्नुहोस्, त्यो खालको योजना हुन पर्यो। तपाईँ साँच्चीकै त्यो प्लानलाई ठिक गर्ने हो भने, त्यो प्लानलाई सही तरिकाले अगाडि बढाउने हो भने तपाईँको डिजायरमा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ, कमिटमेन्टमा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। भन्न खोजेको कुरा के हो भने तपाईँको प्यासन के, तपाईँले गर्नुपर्ने के, त्यो दृढ इच्छा सङ्कल्प चाहिँ तपाईँको हुनुपर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँ सधैँ अगाडि बढ्नु छ भने, तपाईँ साँच्चीकै असल मान्छे बन्नु छ भने, साँच्चीकै कुनै न कुनै ठाउँमा तपाईँ लिडरसिप आफ्नो स्किल तयार गर्नुहुन्छ भने, साँच्चीकै जीवनलाई सफल बनाउनुहुन्छ भने तपाईँको प्यासन चाहिँ सही हुनुपर्छ, दृढ इच्छा सही हुनुपर्छ, दृढ सङ्कल्प तपाईँको तयार हुनुपर्छ। त्यसको लागि तपाईँ कुनै एउटा ठाउँमा जागिर खानको लागि तयार हुनुहुन्छ अथवा तपाईँ एउटा राम्रो नामदाम कमाउने इच्छामा हुनुहुन्छ भने तपाईँको प्यासन चाहिँ राम्रो हुनुपर्छ है। नम्बर 4 को कुरा मैले तपाईँसँग गर्दैछु। फेरि चारौँ पी चाहिँ के छ भन्दाखेरि तपाईँको कार्ययोजना अथवा एक्सन प्लानिङका कुराहरू। 4 को कुरा प्लानिङको कुरा मैले तपाईँसँग जोड्दैछु, किनभने प्लानिङ तपाईँसँग कस्तो खालको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, अथवा कार्ययोजना क्या त्यो खालको स्केच कस्तो छ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। मतलब भन्न खोजेको कुरा के हो भने एक्सन प्लानका कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। जसले एक्सन प्लानलाई ध्यान दियो, जसले एक्सन प्लानलाई सही तरिकाले सही ठाउँमा पुर्यायो भने त्यो खालको कार्ययोजना निकै महत्त्वपूर्ण छ मित्रहरू। हो, त्यसैले चारवटा पी मध्ये यो एउटा पी हो प्लानिङ। यो त रह्यो प्लानिङको कुरा। र अर्को पाँचवटा पी मध्ये पाँचौँ अङ्कको पी छ पिपुल्स है। कस्तो खालको सहयोगी समूह छ अथवा कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ त्यो हो सपोर्टिभ टिम अथवा तपाईँको सहयोगी समूह, पिपुल्स। कस्तो खालको साथीहरू छन्, कस्ता खालका मान्छेहरू छन्, त्यो खालको सङ्गतले पनि तपाईँलाई प्रभाव पार्छ। गलत सङ्गत छ भने तपाईँ के जीवनमा सफल हुन सक्नुहुन्छ? पक्कै सक्नु हुँदैन। तपाईँ के लिडरसिपका कुराहरू त्यहाँनिर स्किल प्रयोग गर्न सक्नुहुन्छ? सक्नु हुँदैन। कुनै पनि ठाउँमा तपाईँको पिपुल कस्तो छ अथवा सहयोगी सङ्गत कस्तो छ अथवा सहयोगी समूह कस्तो छ, सहयोगी बिना अथवा होइन सपोर्टेड टिम बिना कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। त्यसको लागि तपाईँको पिपुल्समा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर लागू हुने गर्छ। त्यसै गरी नम्बर 6 को कुरा अथवा 6वटा पी मध्ये अर्को छ पब्लिक स्पिकिङका कुराहरू। हजुर, भन्न खोजेको कुरा के हो भने मित्रहरू, पब्लिक स्पिकिङ भएन भने अथवा तपाईँको प्रस्तुतिकरण राम्रो भएन भने अथवा प्रस्तुत गर्ने कला राम्रो भएन भने तपाईँ कहिले पनि सफलतामा पुग्न सक्नुहुन्न। तपाईँ सबैभन्दा पहिले मुस्कुराउन सक्नुपर्छ, प्रस्तुत हुन सक्नुपर्छ, प्रस्तुतिकरण राम्रो हुनुपर्छ हैन। तपाईँले भन्न खोजेको कुरालाई तपाईँ सही तरिकाले परिमार्जन गर्न सक्नु भएन भने सम्झिनुहोस्, तपाईँ फर्स्टै आउने भए तापनि तपाईँको अङ्क 0 आउँछ। कारण यही हो। त्यसैले जहिले पनि पब्लिक स्पिकिङलाई निकै ध्यान दिनुपर्छ। तपाईँ व्यापार गरिराख्नु भएको छ, ग्राहकसँग बोल्ने कुरा तपाईँसँग तमिजै छैन भने, तपाईँले बोल्नै सक्नुहुन्न भने तपाईँको व्यापार के गतिलो आउन सक्छ, गतिलो हुन सक्छ? पक्कै हुँदैन। हेर्नुहोस्, त्यसैले हरेक क्षेत्रमा तपाईँको पब्लिक स्पिकिङका कुराहरू अथवा अभिव्यक्ति कला चाहिँ राम्रो हुनुपर्छ, त्यो सञ्चार कला चाहिँ राम्रो हुनुपर्छ, कम्युनिकेसन स्किलका कुराहरू त्यहीँनिर जोडिन्छ। हेर्नुहोस्, त्यसैले एउटा मैले तपाईँहरूसँग थोरै कुरा गरेँ, हाम्रो यो रोल्पाको आसपासमा तराई अथवा इन्डियाबाट आउने मान्छेहरू आएर यहाँ चाहिँ के भन्छ, यो कपालहरू खेरेर जान्छ क्या, कपालहरू लिएर जान्छ, उनीहरूसँग मिठो बोल्ने कला हुन्छ होइन। अरे हजुर हामी पनि नेपाली हो नि भनेर उनीहरूले भन्छ। किन त भन्दा उनीहरूसँग त्यो खालको पब्लिक स्पिकिङ गर्ने तरिका छ। उनीहरू इन्डियाकै भए पनि उनीहरूले नेपालीमा उनीहरूले भन्छन् कि हामी त दाजुभाइको होइन सम्बन्ध छ भन्छ उनीहरूले। किनभने उनीहरूसँग एक खालको पब्लिक स्पिकिङ गर्ने त्यो खालको कला छ, कम्युनिकेसन स्किल छ। हेर्नुहोस्, त्यो स्किलले त्यहाँसम्म पुर्याउँछ मित्रहरू। त्यसैले जहिले पनि हामीले हाम्रो ठाउँमा केही पनि गर्न नसक्ने अनि अर्काप्रति डाहा गरेर काम छ र छैन नि। त्यसैले जीवनमा आफूलाई सुधार्ने हो भने यो नम्बर 6 को पी पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ, पब्लिक स्पिकिङ। नम्बर 7 को 7वटा पी मध्येको एउटा पी छ प्रेजेन्टेसन स्किल होइन। प्रेजेन्टेसन स्किल भनेको के हो भने प्रस्तुतिकरण अथवा प्रस्तुत गर्ने कला, त्यो तपाईँमा कस्तो छ प्रेजेन्टेसन स्किल, तपाईँले प्रस्तुत कसरी हुनुहुन्छ त्यो कला त तपाईँसँग हुनु पर्यो त होइन। कुनै व्यक्तिसँग तपाईँ एकदमै केही फाइदाको लागि जाँदै हुनुहुन्छ, त्यो बेला दिस भने भनेर चाहिँ त्यसो होइन, मलाई दिनु न हजुर भनेर मुसुक्क हाँस्दै नमस्कार गर्दै होइन, सँगसँगै नर्मस भएर बोलिदियो भने जति नै रिस उठेको मान्छे पनि एउटा ट्र्याकमा आइपुग्छ क्या। त्यसैले जहिले पनि आफ्नो प्रस्तुतिकरण राम्रो हुनुपर्छ, आफ्नो प्रस्तुत कला राम्रो हुनुपर्छ, आफूले गरिरहेको काम राम्रो हुनुपर्छ। कसैले तपाईँलाई केही काम अरायो, ल है साथी यस्तो गरिदिनु पर्यो भन्दा निधार खुम्च्यायो भने के राम्रो पक्ष हुन्छ? हुँदैन नि। जहिले पनि तपाईँको प्रस्तुतिकरण चाहिँ राम्रो हुनुपर्छ, त्यो हो प्रेजेन्टेसन स्किल। एउटा पी, 7वटा पी यो पनि हो। अर्को कुरा छ हेर्नुहोस्, नम्बर 8 को अथवा आठौँ पी छ, त्यो हो तपाईँको प्रेसिडेन्स। पर्सिस्टेन्स मतलब के हो त भन्दा निरन्तरता अथवा हक, जिद्दीपना होइन, दृढतापूर्वक। प्रेसिडेन्स भनेको यो हो हेर्नुहोस्। त्यसैले हरेक काममा तपाईँसँग निरन्तरता छैन, त्यो खालको हट छैन, म गर्छु भन्ने कुराहरू छैन, त्यो खालको जिद्दीपना छैन होइन, दृढतापूर्वक तपाईँ लाग्नुहुन्न भने कहिले तपाईँ सफल हुन सक्नुहुन्छ? सफल हुनका लागि यो एउटा आठौँ पी पनि हो कि प्रेसिडेन्ट्सका कुराहरू यहाँनिर छ हेर्नुहोस्। त्यसैले निरन्तरतापूर्वक हट, जिद्दीपना, दृढतापूर्वक लाग्ने कुराहरूलाई तपाईँले ध्यान दियो भने अवश्य पनि त्यो सफलता निश्चित छ मित्रहरू, हुन सक्छ। कतिपय म तपाईँहरूसँग बोलिरहँदा अङ्ग्रेजी अक्षरमा त्यो सही शब्द नहुन सक्छ, तर हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी नम्बर 9 को अथवा 9 पी छ कि प्रेसेन्सका कुराहरू के होला? प्रेसेन्स भनेको धैर्यता हेर्नुहोस्, अथवा सकारात्मक ऊर्जाको त्यो खालको धीरता त हुनु पर्यो नि होइन। त्यसैले तपाईँ जे गर्नुहुन्छ नि त्यो सकारात्मक ऊर्जाको धैर्यतापूर्वक आफू लाग्नु पर्यो। आफू कहाँ पुग्ने हो, आफू कुन ठाउँमा पुग्ने हो होइन, आफू कस्तो गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ हामीमा हुनुपर्छ। मैले थोरै तपाईँहरूसँग यो कुराहरूलाई जोडेँ कि 9वटा पी, पर्पोजका कुराहरू, पोजिटिभ एटिट्युडका कुराहरू, प्यासनका कुराहरू र प्लानिङका कुराहरू, त्यसै गरी पिपुल्सका कुराहरू र पब्लिक स्पिकिङका कुराहरू, प्रेजेन्टेसनका कुराहरू है, त्यसै प्रेसिडेन्टका कुराहरू र त्यसै गरी प्यासेन्सका कुराहरू यहाँनिर लागू हुन्छन्। आज जति पनि नाम कमाएका व्यक्तिहरू छन्, म अलिकति थोरै व्यक्तिहरूको नाम तपाईँहरूसँग सेयर गर्छु। स्टिफन हकिङ, जो दोस्रो अल्बर्ट आइन्स्टाइन भनेर उनी चिनिन्छन्, आज उनीसँग यो 9वटा पी नभएको भए सायद कसैले पनि उनलाई चिन्न सक्ने थिएन। उनी यति धेरै थिए कि कुर्सीमा बसेको बसी सारा संसार उनले देखे, दुनियाँ देखे, यहाँसम्म पुग्नको लागि उनी तयार भए। त्यसै गरी निक भुजिसिक भनेको 60 भन्दा बढी देशमा आफ्नो जुन जीवन जिउने कला उनले सिकाएर गए, उनले जीवन जिउने कलाको लागि त्यो खालको पब्लिक स्पिकर बनेर उनी चिनिए हेर्नुहोस्। त्यसैले हरेक व्यक्तिलाई चिनिरहँदा हामी आफ्नै नेपालकै अत्यन्तै प्रभावशाली व्यक्तित्व झमक कुमारी घिमिरेलाई पनि हामी चिन्न सक्छौँ। ताकि झमक कुमारी घिमिरे जो धनकुटा घर भएकी व्यक्तित्व, जसले आज हामी उनी फरक क्षमताको व्यक्तित्व भए पनि हरेक मान्छेलाई जीवन जिउने कला सिकाएर जानुभएको छ भने सिकाउनु भएको छ उहाँले। भने हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के हो भने मित्रहरू, कि हामीले के गर्यौँसम्म सम्बन्ध होइन, हामी के गर्छौँ भन्ने कुरासँग सम्बन्धित राख्दै जीवनका हरेक यात्राहरूलाई अझ धेरै सुन्दर बनाउनका लागि यस्तै 9वटा पी मात्र होइन, हजारौँ पीहरूका कुराहरूलाई ध्यान दिन सकौँ भन्दै यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय हो।